नमस्कार, जय मसीह। आज हामीसँग नोहम ढकाल हुनुहुन्छ। आज हामी उहाँसँग बातचित गर्नेछौँ। हामी नोहमजीलाई स्वागत गर्छौँ। नोहमजी, स्वागत छ।
हजुर, धन्यवाद। जय मसीह।
आरामै हुनुहुन्छ?
हजुर, आरामै।
यो नोहमको अर्थ के हो?
नोहमको अर्थ के सान्त्वना दिने व्यक्ति।
सान्त्वना दिने।
हजुर, यो दुःख कष्ट परेका, निराश भएका, जो आफ्नो मानिसलाई म आफ्ना जीवनमा हार खाएका, म मर्छु, म निराश छु, म एक्लो भएँ, कति आत्महत्या गर्ने, परिवारबाट त्यागिएको जस्ता व्यक्तिहरूलाई अनि उत्साह सान्त्वना दिने।
कस्तोलाई सान्त्वना दिने? तपाईँको घर कहाँ पर्यो?
मेरो घर स्याङ्जा जिल्ला चापकोट नगरपालिका, अहिले म हाल वार्ड नम्बर 2 मा छु।
कति वर्ष हुनुभयो तपाईँ?
म 34 वर्ष भएँ।
अपाङ्गता कसरी भयो?
म जन्मदेखि नै हो।
जन्मिँदै कति कष्ट भोग्नुभयो?
हजुर। अब कष्ट त अब हिँड्न नसकेपछि अब हरेक अब उकालो ओह्रालो विभिन्न ठाउँमा हिँड्नुपर्ने, गाउँको ढुङ्गा माटोमा हिँड्नुपर्ने, हिँड्दै गर्दा यी हातका ठेउलाहरू पनि छन्, यी सबै ठेउलाहरू छन्।
यी सबै ठेउलाहरू हुन्।
घोडा पनि सबै काटेर पुरै यो काँडा सुन्नी नै काट्ने, विभिन्न घोडा पनि एकदम दागै दाग छ, धेरै एकदम छ।
देखाउनुहोस् त।
यो देखाउन पर्दा यो यसरी यो यसरी यो छ, हिँडेर एक सबै त्यो पाक्ने, ढुङ्गाले काट्ने, ढुङ्गाभित्र गर्ने, काँडा बिझ्ने र के पो छाताको तात तताउँदै अनि शून्य यत्रो हुन्थ्यो।
यो हिँडेर।
अनि यो गाउँको आयुर्वेदिक औषधिहरू गर्नु पर्थ्यो। म प्राइभेट त्यसो दबाई गर्न म सक्थिनँ, नसकेको कारणले गर्दा गाउँकै अब विभिन्न त्यो काँडाले तारले केले हुन्छ यो पालो गरी पाकिरहन्थ्यो। विभिन्न कष्टकर जीवन जिउँदै आइयो।
सानैबाट।
हजुर।
घरमा को को हुनुहुन्छ?
घरमा त अब दुईवटा दाइहरू हुनुहुन्छ, म उहाँहरूसँग अलग छु अनि म र मेरो श्रीमती छौँ।
भनेपछि तपाईँ श्रीमती बस्नुहुन्छ बेहोस। तपाईँ कुन चर्च जानुहुन्छ?
म न्यु लाइफ चर्च, म वहीँ चापकोट नवजीवन मण्डलीको म पास्टर सेवकाई गर्छु।
तपाईँ पास्टर हुनुहुन्छ?
हजुर।
कति वर्षदेखि पास्टर हुनुहुन्छ तपाईँ?
म पास्टर भएको त 1 वर्ष भयो, सेवकाई सुरु गरेको 6 वर्ष भयो। एल्डरमा 3 वर्ष सेवकाई गरेर अहिले पास्टरमा फेरि 1 वर्ष सेवकाई भयो।
तपाईँले सुसमाचार कसरी सुन्नुभयो नि?
म यो पोखरातिर जाने गर्थेँ उपचारको सिलसिलामा। धेरै मेरो यो किडनीको समस्या हो, दुइटै किडनीको समस्या।
तपाईँको
मेरो दुइटै किडनीमा 28-29 एमएमको स्टोन भएको कारणले गर्दा अब गाउँमा उपचार गर्न नसक्ने अवस्था भएको थियो र गाउँमा मैले सिटामल दुखाइ हुँदा सिटामल खाने बस्ने गर्थेँ। त्यो अवस्थामा मैले जाने अनि पोखरा गर्ने हस्पिटल चेकअप गर्ने क्रममा त्यहाँ जाँदै गर्दा सुसमाचार सुन्ने मौका पाएँ। सुन्दै गर्दा मैले किन यसरी विश्वास गर्ने र हाम्रो भगवान्ले त निको बनाउनुहुन्छ नि भन्ने कुराहरू कतिपय इन्कार गर्दै गर्दा पनि अनि म परमेश्वरले पटक पटक घचेँदै अनि मलाई बोलाउनु भएको रहेछ।
कसरी तपाईँले कसरी चाहिँ म चाहिँ अब चाहिँ येशूको पछि हिँड्छु भन्ने कसरी तपाईँलाई दृढ विश्वास कहाँबाट पलायो?
म विशेष प्रभुमा हिँड्छु भन्ने त मलाई त सोचेको पनि थिइनँ। मैले जति काम गरिरहेको छु नसोचेर गरिरहेको छु, त्यही प्रभुले अगुवाई गर्नु चलाउनुहुन्छ। म थाहै थिएन म क्रिस्चियन हुन्छु भन्ने म एक रत्ती पनि सोचेको थिइनँ, ताकि म इच्छै थिएन।
इच्छै थिएन।
म कतिपय इन्कार गरेको मान्छे नि हो। ट्र्याक्स दिँदै गर्दा सुसमाचार सुनाउँदै गर्दा केही समय सुनिँदै गर्ने, जब सुनाउने व्यक्ति गएपछि त्यो ट्र्याक्सहरू मैले फाल्ने, नचेत्ने, त्यहीँ छोड, जहाँ त्यहीँ भयो त्यहीँ चाहिँ छोडिदिने, जहाँ सुन्न पाएँ त्यहीँ छोडिदिने, खोलिदिने नहेर्ने।
च्यातिदिने, फालिदिने गर्नुहुन्थ्यो।
हजुर।
त्यसपछि तपाईँ चाहिँ कसरी चाहिँ येशूमा चाहिँ बढ्नुभयो नि?
विश्वासमा विशेष बढे कसरी भने म जब किडनीको यो मेरो स्टोनको आइभी गर्नुपर्ने थियो, जब किडनीले कति काम गरिरहेको छ, कति पर्सेन्ट काम गरेछ भन्दा त्यसको लागि आइभी गर्नुपर्ने।
समस्या भयो,
आइभी गर्ने क्रममा मेरो चाहिँ अब आइभी गराउँदाखेरिमा उहाँ हस्पिटलले 3600 बराबरको औषधि फ्री दिँदा पनि अब 200को भिटामिन किन्नु पऱ्यो। 200को भिटामिन किन्ने पैसा मसँग भएन। त्यो घरभन्दा अगाडि मैले जाने अनमोल गुरुङ पास्टर हुनुहुन्छ पोखरामा, उहाँको आमा यशोदा गुरुङले मलाई सुसमाचार सुनाउनु भएको थियो। उहाँले मेरो टाउकोमा हात राखेर प्रार्थना गरिदिनुहुन्थ्यो। जो उहाँले मेरो टाउकोमा हात राखेर रोइ रोइ प्रार्थना गर्नुहुन्थ्यो, उहाँ भन्नुहुन्थ्यो, प्रभु तपाईँको छोराले तपाईँको सेवा गर्नुपर्छ, तपाईँको राज्यमा सेवा गरे असल छोरा हुनुपर्छ भनेर उहाँले प्रार्थना गरिदिनुहुन्थ्यो। मैले सोच्ने भन्ने गर्थेँ, या दिदीले मेरो के प्रार्थना गरेको होला, के गरेको होला, रुनुहुन्छ, आँसु बगाउनु भएको छ।
के गरेको यो?
मैले त्यो मलाई केही मनमा केही पनि थाहा थिएन,
यो चाहिँ एक प्रकारको चाहिँ के हो के हो जस्तो लाग्छ तपाईँलाई?
के हो के हो अब भन्ने कुरा येशूमा प्रार्थना गरेको थाहा छ। अन्त जाने मैले खास त्यसमा केही पनि मलाई मनमा लागेको थिएन। तर उहाँको भनाइ थियो कि मेरो छोरा अनमोल पनि मरेको हो, डाक्टरले मरो भनेर मुख ढाकिदिएको हो, ऊ 3 घन्टापछि बिउतेको छ। त्यो खालीमा तिमी निको हुन्छ, तिम्रो सबै रोग निको हुन्छ र तिमी निको मात्र होइन कि तिमी प्रभुको काम गर्ने तिमी सेवक बन्नेछौ भनेर उहाँले मलाई पहिल्यै एउटा उहाँको शब्दलाई अहिले मैले अगमबाणी शब्दलाई सम्झन्छु मैले अहिले।
सम्झन्छु। कति वर्ष अगाडि यो कुरा हो?
म यो 10 वर्ष 8-9 वर्ष अगाडि कुरा होला।
त्यसपछि तपाईँको यो मृगौलाको समस्या समाधान भयो।
म बिस्तारै त्यो पोखरामा त नसक्ने कुरा भयो। अनि पछि त्यहाँ जो आइबी गर्न तयारी भएको औषधि पनि म त्यहीँ छोडेँ, किनकि मैले औषधिको 200 रुपियाँ नपुगेको कारणले पाइनँ। नपाएपछि मैले त्यहीँ मनमा सोचेँ कि मलाई जुन प्रभु तपाईँकोमा विश्वास गर्छु, जब अनमोललाई बचाउनु भयो तपाईँ मलाई पनि बचाउनुहुन्छ।
अहिले उहाँ चाहिँ अनमोल पास्टर हुनुहुन्छ होइन? पास्टर सेवा गरेर हुनुहुन्थ्यो, उहाँ ड्रगिस्टबाट छुटकारा पाउनुभएको है।
अनमोल हजुर गर्नुहुन्छ। हजुर हजुर हो, उहाँकै गवाईबाट नि मलाई अलिकति हजुर उत्साह पाएँ।
अँ ल हजुर, प्रेरणा मिल्यो।
र त्यही कुरा उहाँ सुन्दाखेरि त म उत्साह दिइनँ, जुन बेला मलाई समस्या आयो त्यो समस्यामा त्यो याद आयो। अन्त त्यो याद आइसकेपछि म त्यसो भएदेखि अनमोललाई बचाएँ, तपाईँ मलाई पनि बचाउनुहुन्छ।
अनमोलजीको आयो,
यही भने त त्यो आइबी गर्ने औषधि त 3600को पाएको थिएँ, त्यो औषधि मैले त्यहीँ छोडेर 200 पुगेँ, त्यहाँ सबै गएँ पाइनँ।
200 पुगेन छोडिदिनु भयो।
त्यहाँ मैले बरु दबाई गरौँ भने घर जाने भाडा हुँदैन, अनि गरौँ भने के गरौँ भन्दाखेरि बरु म आज प्रभुमा विश्वास गर्छु, म अपरेसन के अरे आइबी गर्दिनँ भन्ने कुराले म त्यहाँबाट फर्केर गएँ। गइसकेपछि गाउँमा गएपछि आएर मैले बाइबल पढ्ने एउटा मौका पाएँ। अनि एकजना दाजुले मलाई बाइबल दिनुभयो, उहाँले बाइबलद्वारा मैले आफै कोसिस गरेँ। म स्कुल गर्दा एक क्लास पनि पढेको छैन। मलाई कसैले सोध्नुहुन्छ कति क्लास पढेको भन्नुभयो भने मेरो क्लास कति पनि छैन।
आमा बाउले पढाउनु भएन?
म सानै हुँदा बुवामा बित्नुभयो, त्योखेरिमा अब मलाई पढाउने मान्छे कोही पनि भएन। मैले घरमै बसेर अनि कखालाबाट अनि यसरी पढेर आज नेपाली बाइबल पढेर। हजुर
तपाईँले अघि नै भन्नुभयो दुःख कष्ट भयो। तपाईँ अहिले चाहिँ तपाईँ यसुमा नआउनुभन्दा अगाडि के काम गर्नुहुन्थ्यो,
म केही पनि गर्थेन, त्यो बस्ने खाने दाइ भाउजूहरूले खाना बस्न दिनुहुन्थ्यो, अब आफूले खाँदा दिनुहुन्थ्यो, म त भोको बस्न पर्थेन।
दिनुहुन्थ्यो? तपाईँले बिहा पनि गर्नुभयो भन्नुभएको छ।
हजुर
जोसँग तपाईँले बिहा गर्नुभयो नि भाउजूसँग, उहाँले के पत्याउनु भयो तपाईँलाई?
हजुर
के यो अपाङ्ग देखेर केही भन्नु भएन?
त्यो त पहिले भन्ने हो, मैले भनेरै अब टाढाबाट गरेको। अब मैले धेरै मिडियामा फोन गर्ने, म धेरै मिडियाको साथीहरू बनाउने गर्थेँ, पत्र मित्रतामा फोन गर्ने राम्रो हुन्छ। अहिले हामी दुइटै नै सेवकाई गर्दैछौँ मण्डलीमा।
उहाँले पनि विश्वास गर्नुभयो।
हजुर
मित्रता भयो, त्यसपछि उहाँको विवाह भयो, तपाईँ र उहाँको बिहा भयो।
हजुर हजुर
अहिले भनेपछि पारिवारिक जीवन राम्रो चलिरहेछ।
राम्रो चलिरहेको छ।
अनि सेवाकाईमा त कसरी आउनुभयो?
सेवकाईमा आउने क्रममा म त्यही अब गाउँमा गएँ। अब बौद्धिमा विश्वास गइसकेपछि अनि ग्रहण गरेँ र अब मैले हाम्रो यो पास्टर अब याम दियाली हुनुहुन्छ, याम दियाली हाम्रो न्यू लाइफ चर्चको पास्टर याम दियाली अनि कृष्ण सरसँग, हजुर उहाँसँग हामी जाने चिनजान थियो र उहाँले जाने उहाँको बाइबल स्कुल 3 महिना बाइबल स्कुल पढेर म गाउँमै गएर सेवकाई गर्ने भन्ने अठोट गरेको थिएँ।
कृष्ण परियार
र जुन गाउँमा मैले योजनाले मैले गाउँमा गर्छु भन्ने सोच थियो, तर त्यहाँ गर्न सकेँ, त्यहाँ गर्न नसकेको कारणले गर्दा अनि म फेरि उहाँहरूले मलाई चाहिँ र कुन 2-3 महिनाको लागि अहिले जुन अहिले म सेवकाई गर्छु त्यो ठाउँमा पठाउनु भयो र त्यहाँ गएर सेवकाई गर्ने क्रममा मैले गाउँमा 13-14 जनाको समूह भइसकेको थियो मेरो गाउँमा। र त्यो गाउँमा मेरो अगाडि समूह धेरै रोगी बिरामी आउनुहुन्थ्यो, भूत आत्मा लागेकाहरू अनि लामा धामीले निकोबाट निको नभएकाहरू आउनुहुन्थ्यो। त्यहाँदेखि उहाँहरूले अनि धेरै लामा धामी गएर पैसा खर्च गरिसकेपछि एकचोटि मैले पटक पटक भन्ने गर्थेँ, प्रभु आउनुहोस् म प्रार्थना गर्छु, मलाई केही पनि दिनु पर्दैन, प्रभु तपाईँको साथमा हुनुहुन्छ, प्रभु निको बनाउनुहुन्छ, विश्वास गर्नुहोस् भन्दाखेरि आउनुहुन्थेन। एक दिन अचानक के भयो भने धेरै लामा धामी जान एक दिन आउनु आइसकेपछि मैले प्रार्थना गरेपछि उहाँ निको हुनुभयो, राति आरामले सुत्नुभएछ। भोलिपल्ट बिहान निको भएर म पनि प्रभुलाई ग्रहण गर्छु, हामी पनि ग्रहण गर्छौँ, उहाँको परिवारलाई नै ग्रहण गर्नुभयो। त्यसरी मेरो गाउँमा 13-14 जना हुनुभयो थियो। फेरि त्यसलाई छोडेर म अहिले चापाकोट वार्ड नम्बर 2 मा।
भन्नु सेवा गरिरहनुपर्छ।
हजुर
यसरी तपाईँले सेवाकाईमा आउनुभयो।
हजुर
अब तपाईँलाई हिँड्न गाह्रो छ, अघि नै हामीले पनि देख्यौँ, अहिले हाम्रो दर्शकलाई पनि हामी त्यो देखाउने नै छौँ नै, देखिनु भएको छ होला।
हजुर
त्यो हिँड्नलाई तपाईँलाई व्हिलचेयर छ कि छैन?
छैन,
व्हिलचेयरहरू सजिलो हुन्थ्यो।
हजुर भए सजिलो हुन्थ्यो। अब हजुर भयो अलिकति कहीँ घिच्नु पर्थेन, ताकि यहाँ घरमा ट्युबहरू बाँध्ने ज्ञानी गर्छु, त्यो बाँध्नु पर्ने थिएन।
नेपालमा धेरै यस्ता सङ्घ संस्था छन्, तपाईँलाई पनि थाहा होला।
हजुर थाहा छ, त्यहाँसम्म पुऱ्याउने मान्छे कोही पनि छैन।
व्हिलचेयर पायो भने तपाईँ लिनुहुन्छ?
हजुर पाइलिन्छु।
हामी आग्रह गर्दछौँ त जसले यो भिडियो हेर्दै हुनुहुन्छ, यदि उहाँलाई व्हिलचेयर आवश्यक छ, यदि कोही डोनेसन गर्न चाहनुहुन्छ भने उहाँलाई सिधै सम्पर्क गर्न सक्नुहुन्छ। उहाँको नम्बर चाहिँ हामी डिस्क्रिप्सनमा तपाईँले हेर्न सक्नुहुन्छ। अहिले तपाईँ कसरी चल्दै हुनुहुन्छ? तपाईँको आम्दानी, आय स्रोत के छ?
आम्दानी स्रोत छैन। अब किन अब गाउँमा बसे पनि त्यो खानै पर्ने थियो र अहिले म सेवकाईमा अहिले बाहिर उत्रे पनि अनि परमेश्वरले मलाई अहिलेसम्म जस यताउता ऋणधन गरेर भए पनि खाइराखेको छु। र केही बाँकी ऋणहरू पनि हुन्छ, अब तिर्नको लागि अलिक गाह्रो पनि भइरहन्छ। अब प्रभुको सेवक हौँ भएको कारणले गर्दा मण्डलीको अब दशांश भेटीले अब कति नै पाउँछ, गाउँमा घर छैन, आफ्नो घर नभएको कारणले गर्दा अब अर्को भाडामा बसेर अनि सेवकाई गर्नु परेको छ। र कति साथीभाइहरूले म जाने कतिमा सहायता पनि गर्नुहुन्छ व्यक्तिगतमा, तपाईँलाई गाह्रो रहेछ पास्टर बुवा भनेर। अनि जति नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशतिर हुनुहुन्छ उहाँहरूले सहायता गर्नुहुन्छ, मोबाइल रिचार्ज खर्चहरू, इन्टरनेट चलाउने खर्चहरू उहाँले पठाउनुहुन्छ। र म उहाँले पठाएको कारणले गर्दा उहाँसँग इन्टरनेट माध्यमबाट परिचय हुन्छ।
तपाईँ जस्तै धेरै मानिसहरू छन् नेपालमा अपाङ्गता, कोही त निराश भएर बसेका छन्, कोही दुःख परेर बसिरहेका छन्,
हजुर हजुर हजुर
विभिन्न प्रकारले बसिरहेका छन्। उहाँहरूको लागि तपाईँको के सन्देश हुनसक्छ? तपाईँ एउटा पास्टर पनि हुनुहुन्छ, यङ पास्टर, 34 वर्षको हुनुभयो, के सन्देश छ?
हजुर हजुर हजुर। म विशेष त जति नै हाम्रो अनि साथीहरूलाई म भन्न चाहन्छु, कोही पनि हामी शारीरिक रूपमा कमजोर छौँ होइन, शारीरिकमा कमजोर भयो भने हामी कोही पनि निराश हुनु पर्दैन, किन शरीरमा त कोही न कोही एउटा समस्या कमजोर त हुन्छ हुन्छ, तर त्यो कोही कोही देखिने हुन्छ भने कोही नदेखिने कमजोर हुन्छ मानिसमा। अब विभिन्न एउटा अपाङ्गता भन्छ, अपाङ्गता विभिन्न प्रकारको, कोही दिमागको हुन्छ भने कोही विभिन्न सोच विचारमा नै हुन्छ। तर परमेश्वरले आज तपाईँ र आज हामीलाई सृष्टि गर्नुभएको छ ताकि हामी शरीरलाई होइन, परमेश्वरले हाम्रो आत्मा चाहनुहुन्छ, हाम्रो आत्मामा सत्यता हुनुपर्छ, उहाँको प्रेममा रहने भने हामी कहिल्यै पनि निराश हुनु पर्दैन। तपाईँ अनि परिवारलाई त्यागे तापनि प्रभुले कहिले पनि त्याग्नुहुन्न, किनकि म परिवारलाई त्यागिएको थिएँ जब म एक्लो अवस्थामा अरूलेको भरमा बाँच्नुपर्ने, अब हिँड्न कमाउन नसक्ने भएपछि अब परिवारको बोझ भएर बाँच्दै गर्दा कति गालीहरू सुन्नुपर्छ। तर परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ भन्न चाहन्छु, किनकि परमेश्वरले आज तपाईँ र मलाई धेरै वास्ता गर्नुहुन्छ, ताकि परिवारको वास्ताभन्दा हाम्रो विश्वासीको परिवार अनि वास्ता प्रेम दिगो रहन्छ। किनकि आज म स्याङ्जाबाट यो काठमाडौँ ठाउँमा आउँदै गर्दामा धेरै साथीहरू भन्ने गर्नुहुन्छ, अपाङ्ग मान्छे एक्लै किन जानु पर्यो, बाटोमा गाह्रो हुन्छ। तर म कहिले पनि कुनै पनि कुरामा म हार खाँदिनँ। कुनै ठाउँमा हिँड्नु पऱ्यो भने मलाई चाहिँ नि एड्रेस चाहिन्छ, यो ठाउँ पुग्ने भनेपछि म त्यो ठाउँमा पुग्छु, कारण म प्रभुको कामको निम्ति पुग्छु। म अरू कुनै पनि काममा कुनै पाउने आशाले होइन, कुनै रुपियाँ पैसा पाउँछु त्यहाँ गएर भन्ने लोभमा हिँड्दिनँ। म प्रभुको राज्य विस्तार गर्नको लागि एउटा प्रभुको जुन एउटा मलाई प्रभुले दास एउटा अभिषेक गर्नुभएको कारणले गर्दा म जब जति ठाउँमा आउनेछु त मलाई देखेर अन्य व्यक्तिले आशिष पाउनुहुनेछ र परमेश्वरले राज्य विस्तार गर्नलाई मलाई चुन्नुभएको छ। हामी कोही अपाङ्ग छौँ भनेर कमजोर हुन निराश हुन पर्ने छैन भन्न चाहन्छु।
तपाईँले अघि नै भन्नुभयो मैले दुःख पाएँ, विभिन्न समस्याबाट तपाईँ जानुभयो, केही मिल्छ, केही घटना छ तपाईँलाई सम्झना?
हजुर,
तपाईँले कुनै दुःख पाएको, कष्ट पाएको, वेदना पाएको कुनै घटना अहिले सम्झनुहुन्छ?
मैले विगतमा प्रभुलाई नपाउँदाको घटना त धेरै छ।
एउटा चाहिँ एउटा तपाईँले अहिलेसम्म नै त्यसले चाहिँ सम्झना आइरहने।
मैले त्यसरी यात्रामा त सङ्घर्ष पाएको छैन। म आफ्नै जीवनमा, किनकि म अपाङ्ग भएर बोझ भएर किन बाँच्नु पऱ्यो र भनेर म मर्नको लागि म विष खाएको थिएँ। म मर्छु अब बाँचेर अब पुरै आफन्तलाई परिवारलाई बोझ हुन म मर्छु भनेर म मर्नको लागि म विष पनि खाएको थिएँ।
विष खानुभयो, कसरी पाउनुभयो त्यो विष?
विष खाएको म आफ्नै लागि कमजोर सोचेँ। त्यो विष कुनै केहीमा प्रयोग गर्नको लागि घरमा ल्याएर राख्नुभएको रहेछ भाउजूले, अनि कसले अनि आमाले कसले।
खानुभयो,
म अलिकति सानै उमेरमा थिएँ, 18-19 वर्षको उमेरमै मैले त्यो कुरा गरेको थिएँ।
त्यसपछि के डक्टर कहाँ लगाउनु भयो उहाँहरूले?
मलाई कसैले पनि मलाई विष खाएको भनेर भन्न सक्नु भएन, तर चाहिँ नारी सामने मान्छेले बरु कुनै खानामा तल माथि परेको भन्नुभएको थियो। तर चाहिँ नि म मर्नको लागि भनेर विभिन्न योजना गरेँ। तर चाहिँ म फेरि कहीँ मलाई देख्नुभयो भने यो बिरामी भएर हस्पिटल लानुहुन्छ भनेर म एउटा खोलाको कुनामा गएर सुतेको थिएँ। खोलाको किनारमा गएर सुतेँ ताकि त्यहाँ सुतिसकेपछि मलाई कसैले देख्नुहुन्न, म यहीँ मर्छु भन्ने योजना थियो। त अचानक म त्यति खोलामा गएर सुत्दा पनि कोही बाख्रा चराउनेले मलाई देख्नु, आमाले देख्नुभयो अनि उहाँले मलाई कान्छा किन त खोलामा भन्नुभयो। त्यो भन्दै गर्दा म तपाईँ घर आउँदै गर्दा थकाइ लाग्यो आराम गरेको भने, त एक घन्टा पनि एक घन्टा दुई घन्टा म गइनँ, कान्छा त्यहाँ खोलामा थियो भने फेरि पछि पटक लिन जानुभयो।
झुट बोल्नुभयो।
लिन गएपछि म त्यहाँबाट बमिटको अवस्थामा विभिन्न मेरो शरीरमा दिशाहरू भइरहेको थियो, अनि कपडाहरू फोहोर भइरहेको थियो। त्यो अवस्थामा म चाहिँ नि फेरि उहाँको घरमा गएर धेरै बमिट गरेँ र मलाई कसैले उपचार गर्न मैले केही भएको छैन भनेर मैले भन्न दिइनँ।
भनेपछि तपाईँ धेरै पटक आत्महत्या गर्ने प्रयास गर्नुभयो, तर कुनै पनि सफल भएन।
हजुर, भएन।
त्यो परमेश्वरको योजना थियो, उहाँले उहाँको राज्यमा तपाईँलाई ल्याउन चाहिरहनु भएको थियो, होइन?
हजुर
तपाईँ यो बुझ्नुहुन्छ के छ?
हजुर। अब मैले अब पहिला त अब सोचे केही पनि थाहा थिएन, पछि अब प्रभु विश्वास गर्दै गएपछि मेरो जीवनमा परमेश्वरले अचम्मको कामहरू गर्दै गएपछि प्रभुले मलाई काम उहाँको कामको लागि राख्नुभएको रहेछ भने अहिले सोचेको छु।
तपाईँ यो अपाङ्गता हुनुहुन्छ, शारीरिक अपाङ्गता, तपाईँ मानसिक रूपमा आत्मिक रूपमा तपाईँ एकदम सबल हुनुहुन्छ।
हजुर हजुर।
यो प्रति तपाईँ परमेश्वरप्रति केही गुनासो छ?
छैन
परमेश्वरले मलाई यस्तो किन बनाउनु भयो, मैले चाहिँ यसो गर्नु केही छैन,
छैन।
प्रभुले धन्यवाद दिनुहुन्छ,
प्रभु धन्यवाद। म जस्तो छु मबाट प्रभुको महिमा लिन चाहनुहुन्छ।
खुसी हुनुहुन्छ।
हिँड्न सक्ने बरु कति कुरा परमेश्वरको राज्यमा अनि चुकेका हुन्छन् होइन, धन्यवाद दिन सकिरहेको हुन्न। म भने साँझ बिहान प्रभु धन्यवाद दिन सकेको छु। म प्रभुको नजिक जान सकिरहेको छु। म प्रभुलाई जस्तो म प्रभुलाई धन्यवाद, उहाँमा धन्यवादी भन्छु।
अहिले तपाईँलाई प्रभु येशूमा आएपछि तपाईँकाले कुनै समस्या त भोग्नु भएन, दुःख कष्ट सतावट?
प्रभु आएपछि मेरो घरबाट निकाला भयो, घरमा भित्र पस्न नदिने कुरा भयो। म क्रिस्चियन भएको कारणले गर्दा मैले खाएका भाँडाहरू पनि भित्र नलाने अनि भित्र पस्न अब नदिने, म एउटा कोठामा बस्ने, एउटा कोठामा बस्नुपर्ने कुराहरू भयो। अनि भित्र पस्न नदिने भएको कारणले गर्दा अनि म प्रभुसँग फेरि एउटा प्रार्थना गरेँ, प्रभु तपाईँले यदि मबाट सबै सेवा लिन चाहनुहुन्छ भने मलाई यो ठाउँबाट अर्को कुनै ठाउँ सेवा गर्ने ठाउँ दिनुहोस् भनेर म प्रभुसँग प्रार्थना गरेँ। यदि म सेवा चाहनुहुन्न, म साधारण म विश्वासी भएर जिउन चाहन्छु भने म यहीँ रहन्छु। यदि मबाट तपाईँ सेवा लिन चाहनुहुन्छ भने मलाई कुनै ठाउँ दिनुहोस् भनेर प्रभुसँग प्रार्थना गरेको थिएँ। सेवा अनि प्रार्थना गर्दै गर्दा अनि मलाई त्यो प्रार्थनाको एक महिनापछि अनि मलाई नयाँ ठाउँमा बोलावट भयो।
भनेपछि तपाईँ घरबाट निस्केर त्यहाँ गएर तपाईँ सेवा गर्न थाल्नुभयो।
हजुर
एकदम असल कुरा भनिरहनु भएको छ। अब हामी अन्तिम अन्तिममा आइपुगेका छौँ।
हजुर
यदि तपाईँसँग कोही व्यक्ति तपाईँलाई सम्पर्क गर्न चाहनु भएमा वा तपाईँको यो अवस्था देखेर होइन भाइलाई केही हामी सहायता गर्छौँ, तपाईँलाई कसरी सम्पर्क गर्न सकिन्छ?
हजुर।
केही छ तपाईँको सामाजिक सञ्जालमा?
मेरो फेसबुकमा नोहम ढकाल छ, NAHUM DHKALM LL अरे ढकाल है, ढकाल।
स्पेलिङ भन्नुहोस् त।
म सर्च गर्नुभयो भने म बसेको फोटो छ, म खुट्टा त्यस्तो ठाउँको बसेको फोटो छ।
तपाईँ पाउनु।
त्यहाँ नोहम ढकालमा दुईवटा मात्रै आउँछ। एउटा नोहम ढकाल पास्टर राखेको छु भने म त्यो खासै चलाउँदिनँ, नोहम ढकाल मात्रै गरेकोमा अनि फ्रेन्ड पठाउनु भयो भने अनि मैले एक्सेप्ट गर्छु, ताकि मलाई नचिनिकन मलाई अलिक गर्दैन। किनकि मैले केही अगाडि मेरो धेरै साथीहरू हुनुहुन्थ्यो, मेरो त्यो आइडीमा कसरी ह्याक गरिदिएको छ र चिनेपछि मात्रै मैले अहिले सेभ गर्नुपर्ने भइरहेको छ। र मेरो कन्ट्याक्ट नम्बर छ, मोबाइल नम्बरमा तपाईँले फोन गर्न सक्नुहुन्छ। मेरो मोबाइल नम्बर 9846469853, 9846469853। र वाट्सएप पनि छ, वाट्सएपको नम्बर छ 9846469852 होइन। 2 3मा इमो र कन्ट्याक्ट हुन्छ र 2 1 2मा चाहिँ वाट्सएपमा अनि कन्ट्याक्टमा आउन सक्नुहुन्छ भन्न चाहन्छु तपाईँहरूले।
तपाईँ बाइबल कति पढ्नुहुन्छ?
बाइबल म खास त्यति त पढ्दिनँ, तर दिनको माजानी बिहान बेलुका एक घन्टा एक घन्टा अध्याय पढेको हुन्छु।
पढ्नुहुन्छ। प्रार्थना कति गर्नुहुन्छ?
तर म त्यो समय हेर्दिनँ। कोही प्रार्थनाको विषय आयो, कति दाजुभाइ दिदीबहिनीले ल मेरो लागि प्रार्थना गरिदिनु विषय राखेर भन्नुहुन्छ भने म उहाँको प्रार्थनाको लागि म विशेष समय बिताउँछु।
तपाईँ लागु पदार्थमा पनि सेवन गर्नुहुन्थ्यो, तपाईँले भन्नुभएको थियो।
हजुर हजुर।
के के तपाईँले सेवन गर्नुभयो?
मैले गाँजा रक्सी नै हो त्यति, अब अरू त मैले फेला पाएन, पाए खान्थेँ।
अरू खानु भएन? कति मात्रामा खानुभयो तपाईँले?
मैले धेरै मात्रामा खान्थेँ, मैले त्यो मात्रै थाहा हुँदैन।
अत्याधिक मात्रामा।
हजुर, म धेरै गाँजा रक्सीभन्दा धेरै गाँजा खान्थेँ।
त्यसले के पाउँछ तपाईँलाई?
त्यसलाई आनन्द छुट्टै एउटा संसारमा उडेको, विभिन्न गाँजा जाने उडाएको, निराश बनाउने, अहिले टक्कै निन्द्रा लगाउने अनि कम बनाइदिन्छ त्यसले।
क्षणिक तपाईँले यो तनावको कारणले
भएको कारणले गर्दा शिवजीले खाएको चिज म पनि खानुपर्छ भन्ने मात्राले म बढी गाँजा खान्थेँ।
त्यो मतलब तपाईँले प्रशस्त खानुभयो, अनि त्यो फ्रीमा बस्यो गाउँमा,
हजुर। अनि गाउँमा सबै हाम्रै मेरै बारीमा हुन्थ्यो, मेरै बारीमा सबैको साथीको बारीमा हुन्थ्यो। र मसित नभए पनि विभिन्न ठाउँबाट किनेर पनि साथीहरूले ल्याएर मलाई स्टक गर्ने व्यक्ति मसँग।
योबाट कसरी छुटकारा पाउनुभयो नि फेरि?
यो छुटकारा पाउनलाई प्रवेश नै चाहियो। म अरूबाट भएन, साथीहरूले विभिन्न प्रकारको गाली गर्दा पनि लुकेर पनि खान पाइँदो रहेछ।
अरूबाट सम्भव भएन। अहिले कहिलेकाहीँ खाउँ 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 लाग्छ, लाग्दैन?
छैन, मैले आफू पनि बिग्रेँ अरूलाई पनि कति बिगारेँ। अनि कहिले एकजना साथी अहिले पनि मसँग रिसानीमै हुनुहुन्छ, अनि उहाँ नखाने मान्छे हुनुहुन्थ्यो, उहाँ 10मा पढ्ने विद्यार्थी हुनुहुन्थ्यो र मसँगैको साथी। र उहाँले चाहिँ म सानो मैले किराना पसल गरेर अब जीविका गुजारा चलाउँथेँ केही समय पहिला, केही समय त्यो समयमा म त्यो भाइलाई पनि के गर्थेँ भने खानु एक सय चुरोट खानुहोस् न भनेर मैले उहाँलाई विभिन्न माध्यममा सिकाउने गर्थेँ। मैले खानु न, खान नखाने तर खाए पनि तर मैले केही उपहार दिन्थेँ उहाँलाई।
यो एउटा खिरी चुरोट चोरीको बाबत मलाई एउटा बिस्कुट दिनेछु, केही दिनेछु भनेर उसलाई चाहिँ विभिन्न शरीरको राम्रो हुने कुरा सिकाएर अनि त्यसरी जाने मैले उहाँलाई पनि पछि म एउटा व्यवसाय गर्ने मान्छे, किनकि म विभिन्न साथीभाइहरूले नै मलाई पैसा लगानी गरेर त्यसरी पसल हाल्दै गर्दा म गाँजा रक्सी विभिन्न कुरामा खाएर
यो चाहिँ तपाईँले सिकाउनुको कारण के थियो?
मलाई उसले सिकाएको छ, मैले पनि उसलाई सिकाउनु पऱ्यो। मेरो मनमा त उयो थियो ताकि नजिकमा मिल्ने साथीलाई सिकाउनु पर्छ भने।
ए, योबाट पनि तपाईँले छुटकारा पाउनुभयो
हजुर। अनि उहाँ साथी भन्नुहुन्छ, म रिसाउनु भएको छ, किनकि तिमीले मलाई बिगार्यौ, अनि तिमीले सबै कुरोबाट छुटकारा पायौ अनि मलाई चाहिँ नि बिगार्यौ भनेर उहाँ कहिले कहिले फेसबुकमा गुनासो गर्नुहुन्छ।
भन्नुहुन्छ। अब उहाँको लागि तपाईँ के गर्नुहुन्छ त्यसो भए?
उहाँलाई अब म प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको कारणले म सबै कुरामा छुटकारा पाएको छु।
अब उहाँको लागि प्रार्थना गरिदिनुहुन्छ।
प्रार्थना गर्छु तर उहाँ चाहिँ एकदम ख्रीष्टको विरोध गर्नुहुन्छ अहिले।
तपाईँ पनि पहिला गर्नुहुन्थ्यो
पहिला म पनि गर्थेँ।
होइन? उहाँलाई पनि सम्भव छ, परमेश्वरमा कुनै असम्भव छैन।
छ छैन, प्रार्थना गर्दैछु।
उहाँको लागि प्रार्थना गरिदिनुहुन्छ। हामीले एक दिन सुन्नुपर्छ उहाँ पनि प्रभुमा आउनु हो भनेर।
हजुर धन्यवाद।
ल, अन्तिममा जाँदा जाँदै तपाईँको के सन्देश छ?
विशेष त देश विदेशमा रहेर अनि यो वचन टिभी हेरेर बस्नुहुने सम्पूर्ण हाम्रा आदरणीय प्रभुका जनहरू लगायत जसले प्रभुलाई चिन्नुभएको छैन र उहाँलाई एउटा सुसन्देश छर्न चाहन्छु। अनि परमेश्वर महान हुनुहुन्छ र उहाँले तपाईँ र मलाई उद्धार र मुक्ति गर्नुहुन्छ, किनकि हाम्रो सृष्टिको मालिक एउटै हुनुहुन्छ भन्न चाहन्छु। र आज म जब विगतमा प्रभु नपाउँदा म आफू मर्नको लागि अन्तिममा पुगेँ, तर पनि म मर्न सकेँ, ताकि प्रभुले मलाई फेरि नयाँ जीवन दिएर आज तपाईँको बिचमा आज यो वचन टिभीमा पनि आउने र मौका पाएको छु र परमेश्वरको माया भएको छ। विशेष म तपाईँलाई एउटा प्रार्थना विषय गर्न दिन चाहन्छु। म सेवकाईमा छु र सेवकाई भएको कारणले गर्दा म मेरो निम्ति सहयोग सपोर्ट नगरिदिनु होला कि म आफ्नो निम्ति म सहयोग म माग्न चाहन्न। मेरो म जुन ठाउँमा सेवकाई गर्दैछु घर भाडामा छ र मण्डलीको निम्ति जो एउटा जग्गा पनि सायद विश्वासी भाइहरूले दिनुभएको छ र म त्यहाँ भवन बनाएर म आफ्नै भवनमा घुँडा टेकेर म देशको विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरूको निम्ति म प्रार्थना गर्न चाहन्छु। अनि म अर्को भाडामा भएको कारणले गर्दा त्यहाँ प्रार्थना गर्न अलिकति अशान्ति हुन्छ, हल्ला भएको कारणले गर्दा कति चाहिँ प्रार्थना गर्छु भन्छु, त्यहाँ अलि डिस्टर्बले हल्लाको कारणले गर्दा म त्यति प्रार्थना गर्न पाइरहेको हुँदिनँ। त्यसको लागि तपाईँहरूले यदि प्रभुको राज्य विस्तार गर्न चाहनुहुन्छ भने त्यो जुन मैले सेवकाई गरेको ठाउँमा चापाकोट नगरपालिका वार्ड नम्बर 2 र त्यो चापाकोट नगरपालिकामा म अरू मण्डली छैन, म मुख्य केन्द्रमा सेवकाई गर्दैछु। त्यहाँ विभिन्न सताव र चुनौती छ र त्यहाँ विभिन्न मलाई निकाल्नको लागि त्यहाँका विभिन्न मानिसहरूले योजनाहरू गर्नुहुन्छ, तर पनि म शरीरमा अपाङ्ग भएको कारणले गर्दा उहाँले भन्नुहुन्छ यो अपाङ्ग भएर मात्रै हो, नानी अर्को भए नि निकालिन्थ्यो, यताउता कुरा गर्नुहुन्छ, तर पनि प्रभु मेरो साथमा हुनुहुन्छ होइन। त्यस कारणले गर्दा तपाईँहरूले यस्तै चापाकोट खोलामा न्यू लाइफ चर्च चापाकोट नाम राखेको छौँ, ताकि म त्यहाँ गएर प्रभुको आशिष पाएँ। धेरै रोगी बिरामी आउनुभयो, त्यस कारण अहिले मण्डली वृद्धि भइरहेको छ। त्यहाँ तपाईँहरू आज हामीले यसरी तपाईँहरूले सपोर्ट गर्न चाहनुहुन्छ भने तपाईँहरूले आर्थिकमा मात्रै सपोर्ट गर्नु भन्दिनँ, तपाईँको सानो प्रार्थनाको सहयोगले पनि प्रभुको राज्य विस्तार हुनेछ। साथसाथै तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ, नभए जसरी यो वचन टिभी हेर्नुहुन्छ तपाईँहरूले वचन टिभीद्वारा यसलाई लाइक सेयर गरेर पनि मेरो निम्ति तपाईँले सहायता सहयोग गर्न सक्नुहुन्छ, ताकि त्यो मेरो निम्ति होइन, म प्रभुको निम्ति तपाईँ राज्य विस्तार गर्न सक्नुहुन्छ भन्न चाहन्छु।
हस्, हुन्छ, तपाईँको समयको लागि धेरै धन्यवाद छ।
हजुर हुन्छ, तपाईँलाई धन्यवाद। परमेश्वरले आशिष दिनुभएको होस्। फेरि सम्पर्कमा आउँदै रहनु होला। हस् त, जय मसीह।
जय मसीह।